सबैको जय होस्, जय होस्, पुनः पुनः जय होस्। गीतामा, भगवद् गीतामा कर्मयोगको जुन कन्सेप्ट छ र कर्म गर्नु, फलको आशा नगर्नु भन्ने कन्सेप्ट छ, त्यसकै सेरोफेरमा अलिकति कुरा अगाडि बढाउँ। पहिलो कुरा त यहाँहरू सबैलाई मेरो निवेदन के छ भने, जिन्दगी हामीले जुन देखिरहेका छौँ त्यो जिन्दगीलाई अलिक गहिरो रूपमा हेर्नुपर्छ, हेर्नुपर्ने हुन्छ। किनकि हामीले जिन्दगी भनेको के देख्छौँ? एउटै मात्र जिन्दगी देख्छौँ, तर जिन्दगी दुईवटा हुन्छ। त्यो नबुझ्न साथ चाहिँ गीताको कन्सेप्ट बुझ्नै सकिँदैन। गीताको कन्सेप्ट बुझ्ने, कर्मयोगको कन्सेप्ट बुझ्ने पहिलो आधार के हो त भने, हाम्रो धरातल जहाँ बसेर जुन ठाउँमा उभिएर हामीले बुझ्न खोजेको हो त्यो धरातल गतिलो हुनु पर्यो। त्यो गतिलो हुनुलाई नै सम्यक दृष्टि भनिन्छ। हाम्रो दृष्टि सम्यक हुनु पर्यो। त्यो सम्यक दृष्टि भनेको के हो? जिन्दगी एउटा होइन दुईवटा छ भनेर नबुझेसम्म सम्यक दृष्टि पलाउँदैन, यो भूमिका तयार हुँदैन। त्यो भनेको के? घरबार, परिवार, संसार, विज्ञान, राजनीति, कला, विभिन्न कुराहरू छन् संसारमा। त्यसैले हामीले जिन्दगी भनिरहेका छौँ। त्यो बाहिरको जिन्दगी हो। तर एउटा जिन्दगी अर्को, ठ्याक्कै त्यसको अर्को जिन्दगी छ, भित्रको जिन्दगी। यो भित्रको जिन्दगी र बाहिरको जिन्दगी दुई जिन्दगी मिलेर नै सिङ्गो जिन्दगी बन्छ। तर हाम्रो बुझाइ के भयो? जिन्दगी जति बाहिर। अनि यहाँबाट ज्ञानका कुरा, मुक्तिका कुरा, इन्लाइटनमेन्टका कुरा, कर्मयोगका कुरा नबुझ्ने हुन्छौँ हामीहरू। किनकि यी सबै कुरा भनिएको हुन्छ भित्रको संसारको लागि हिसाबले, तर हामीले दाँज्न पुग्छौँ बाहिरको संसारसँग, किनकि हाम्रो अनुभव भित्रको जिन्दगीसँग छैन, कसैको पनि छैन, अधिकांश मान्छेको छैन। यदि कसैको पनि छैन भन्ने शब्द यहाँ अतिशयोक्ति भयो भने मिलाएर भन्दाखेरि उचित शब्द अधिकांश मान्छेको छैन। किनकि अधिकांश मान्छेले संसार बुझेको हुन्छ, आफूलाई बिर्सिएको हुन्छ, हो होइन? संसार राम्ररी बुझेको हुन्छ, किन पढेर आएको हुन्छ, अनुभव गरेर आएको हुन्छ। त्यसकारण संसार राम्ररी थाहा छ हामीलाई। यो नेपाली भाषामा मैले यहाँहरूलाई संवाद गरिरहेको छु नि, यो संवाद, यो प्रवचन पनि मेरो अनुभवको कारणले त मैले बोल्न सकेँ। अब मलाई चाइनिजमा बोल्नु पर्यो भने म बोल्न सक्दिनँ। किन भन्नाले म चाइनिज बोल्न नसक्नुको कारण मेरो अनुभव छैन, राइट? म जापानिज बोल्न सक्दिनँ, म इन्डोनेसियन बोल्न सक्दिनँ, कुनै पनि भाषा म बोल्न सक्दैन जसको मेरो अनुभव हुँदैन, जसमाथि मेरो अनुभव हुँदैन। तर अनुभव भएका भाषाहरू त बोल्छु म, इङ्ग्लिस बोल्छु, हिन्दी बोल्छु, नेवारी बोल्छु, मैथिली बोल्छु, किनकि त्यसमाथि मेरो अनुभव छ। त्यसकारण बुझ्नुलाई के चाहियो? अनुभव चाहिन्छ। याद राख्नु सर, कुनै पनि कुरा बुझ्नुको पूर्वाधार के हो? अनुभव, एक्सपिरियन्सेस। त्यो अनुभव नभएको कुरा बुझ्दैन। जापानिज भाषामा अर्थ नहुने त होइन नि, तर मेरो अनुभव नभएपछि त्यहाँ भएका सबै अर्थ व्यर्थ हुन्छ मलाई। अब यो त कुरा जिन्दगीको सवाल। जिन्दगीको मामलामा हामीले आफूलाई बुझ्दैनौँ, तर संसार बुझ्छौँ। यो मेरो स्वास्नी ठ्याक्कै बुझ्छु, यो मेरो छोराछोरी ठ्याक्कै बुझ्छु, यो मेरो ब्याङ्क ब्यालेन्स ठ्याक्कै बुझ्छु, यो मेरो एजुकेसन ठ्याक्कै बुझ्छु, यो मेरो देश ठ्याक्कै बुझ्छु, सबै कुरा बुझ्छु। यो गमला पनि मेरै हो, प्लान्ट पनि अस्ति किनेर ल्याएको, यति पैसा तिरेको, सबै बुझ्छु म, बाहिरको होइन यो सबै कुरा। तर जसले दुनियाँलाई बुझिरहेछ त्यो बुझिरहेकोलाई बुझ्दैन म। कसले बुझिरहेको यो? And that is the problem. यो आँखा, यसले रातो देख्छ, पहेँलो देख्छ, त्रिकोण देख्छ, गोलो देख्छ, लाम्चो देख्छ, थेप्चो देख्छ, नेप्चो देख्छ, सबै देख्छ यसले। तर यो आँखाले फेरि आफैलाई देख्दैन।
राइट? यसले सबैलाई हेर्छ। It knows each and everything, each and every shape, but itself, आफूलाई चाहिँ थाहा छैन। जसरी आँखाको सीमा छ, उसले अरूलाई हेर्न सक्छ। हाम्रो मनको पनि सीमा के त भन्नाले यो मनले संसारलाई व्याख्या गर्छ। It can explain each and everything, but it cannot explain itself. त्यसकारण योग शास्त्रमा मनलाई बुद्धिमान भन्दैन, जड भन्छ। के रे? मन पनि जड नै हो। जड भनेकोलाई केही पनि थाहा छैन, थाहा भए भए जस्तो नाटक मात्रै गर्छ। प्रिय तँलाई म यति प्यार गर्छु, यति प्यार, तँ बाहेक मलाई के पनि चाहिँदैन। यो कसले भनेको? यो मनले होइन हो। अब झगडा भएपछि यही डायलग आउँछ, अरे यार अघि भर्खर भनेको 2 मिनट अगाडि, त्यो डायलग उनले फर्काउन सक्छ? अब के बुझेको हो त? अब अघिसम्म तँ बिना म बाँच्नै सक्दैन भनिरहेको थियो यो मनले, यो केटीलाई, यो केटालाई, अब तेरो गर्दन काटिदिन्छु म भनिरहेछ। यही मान्छेले 2 मिनट मात्रै भयो भर्खर। यस्तो हुन्छ हुँदैन? हुन्छ। त्यसकारण मनको भरोसा नगर्नु। आजसम्मको हाम्रो सम्पूर्ण दर्द, पीडा, समस्या साइकोलोजिकल वर्ल्डमा, सोसियल वर्ल्डमा पीडाको साइकोलोजिकल इन्टरनल कारण के हो त भन्नाले हामीले मनमाथि भरोसा गर्छौँ। यो नै हाम्रो सबै दुःख, दर्द, समस्याको कारण। के माथि भरोसा गर्छौँ? मनमाथि। मन भनेको बुझाइमाथि। एकछिन विचार गरौँ, एक्सपेरिमेन्टै सही। तपाईँहरू सबै कुनै न कुनै परिवारबाट आउनुभएको छ, कुनै न कुनै अनुभव लिएर आउनुभएको छ, अनि कुनै न कुनै दर्द, कुनै न कुनै समस्या सबैमा छ। अब एकछिन एक्सपेरिमेन्टली नै सोचौँ। मैले आँखा बन्द गरेर म विकास आनन्द, यो मेरो बुझाइ फालिदिएँ। अब तपाईँहरूले पनि आफ्नो नामको बुझाइ फाल्नुहोस्। जसरी मैले भने म विकास आनन्द हुँदै होइन, म विकास आनन्द हुँदै होइन भन्नासाथ मेरा छोराछोरी, मेरो श्रीमती कसको भयो? म विकास आनन्द होइन भन्नासाथ तपाईँले आफ्नो नाम राखेर हेर्नुहोस्, मैले आफ्नो नाम राखेर हेरेँ, म त्यो मान्छे होइन, त्यो त मन हो, बुझाइ हो त्यो त। त्यो बुझाइलाई मैले फालिदिएँ। फालिदिन साथ मेरा परिवारहरू जुन छन् नि, त्यो बाँकी त त्यही नै छन्, तर मेरा परिवार भन्ने त अब बुझाइरहँदैन, किनकि म त्यो होइन। अब त्यो परिवारले ल्याउने प्रब्लम अब मेरो हुन्छ? हुन्छ? कहाँबाट तपाईँको प्रब्लम भयो अब? त्यसकारण तपाईँको प्रब्लम त्यो श्रीमतीले तपाईँलाई काच काच क्याउ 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 किन गरेको त भन्नाले तपाईँको बुझाइमा त्यो श्रीमती हो। बुझाइ च्वाट काटिदिनुहोस्, क्याउ क्याउ गर्न सक्छ? अब सक्छ?
च्वाट्ट काट्न सक्छ त कसैले?
हो। अब यो खुकुरीमा धार नहालेसम्म काटिँदैन। अहिले फुत्ते छ, पाइन चढाउनुहोस् अनि काटेर हेर्नुहोस्। That's it. त्यो काट्न सकिन्छ कि सकिँदैन त खोज्ने कुरा हो। मैले तपाईँलाई काट्न सक्छ भन्दैमा त हामीले स्वीकार गर्ने कुरा आउँदैन, तर त्यो काट्न सकिन्छ कि सकिँदैन भने आफैले खोज्नुपर्छ भित्रबाट, राइट? त्यो खोज्दै गएपछि जुन जवाफ आउँछ त्यही सत्य हुन्छ। ओके, त्यसैले म जति पनि समस्या बोकिरहेको छु, किन बोकिरहेको छु त भन्नाले मेरो बुझाइ छ त्यहाँ। त्यो बुझाइ के त? यो मेरो हो, यो क्यामेरा मेरो हो, त्यसकारण त्यो बिग्रियो भने अब मैले बनाउनु पर्यो, राइट? यो मेरो होइन भनेर मैले बुझाइ काट्दिएँ, वास्ता पनि गरिनँ त्यसलाई, अब त्यो भाँच्यो, अब मलाई पीडा हुन्छ। That's it.
वही मन एव मनुष्याणां
That's it, that's it, that's it. मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो।
कारण।
यो ग्लास मेरो ग्लास फुट्यो कि यहाँ चसक्क जान्छ, एकछिन भए पनि जान्छ, राइट? यो ग्लास जान्छ जाँदैन? मलाई मात्रै जान्छ, यहाँ कसैलाई पनि जाँदैन। Why? Glass फुटेर चसक्क मलाई नै लाग्ने, तपाईँहरूलाई किन नलागेको?
किनकि मेरो होइन भन्ने बुझाइ छ नि। अब यता चसक नलाग्ने, मलाई चसक किन लाग्ने, यहाँ बुझाइ के त मेरो हो भन्ने बुझाइ छ। त्यसकारण जीवनभरको यो दर्द दुःख किन आउँछ त भन्नाले त्यहाँ एउटा बुझाइ छ। त्यो ग्लास फुटेर दुखाउने होइन, यो मेरो हो भन्यो भने दुखाउने, मेरो हो भन्ने शब्दलाई निकाल्यो भने फुट्यो, फुटेको रियालिटी हो, त्यो त सत्य हो फुटेको। तर दुःख हुनु कि नहुनु that is your choice. दुखी हुनु कि नहुनु त्यो तपाईँको चोइस हो, फुट्नु चोइस होइन, फुट्न सक्छ, राइट? मर्नु बाँच्नु चोइस होइन, अहिले बाँचेको छ भने एक दिन मर्छ, त्यो रियालिटी हो। तर त्यो मरेर दुखी हुनु कि नहुनु भन्ने त्यो चोइस हो। मरेर पनि खुसी हुन सक्छ, किनकि त्यो बुझाइले, ए बुझाइ के हुन्छ, म मर्नै नहुने मान्छे, मर्नै अहिले उमेरै भएको छैन, बिहे पनि भएको छैन, यस्तो बुझाइ आयो भने उसलाई मर्नु पर्ला भनेर खुसी हुन्छ कि दर्द हुन्छ? दर्द हुन्छ। अब बुझाइ चेन्ज गरौँ, यही मान्छे ल मरेन, एकदम खाटमा परिरहेको छ, एकदमै चाहिँ सलाइन पानी लिएको छ, यहाँ पनि दुःख, यहाँ पनि, यहाँ पनि दर्द, यहाँ पनि दर्द, न उठ्न सकेको छ, आइसियुमा परिरहेको छ, त्यो बेला सास लिन उसलाई गाह्रो भइरहेको छ। अब उसलाई मर्ला भन्ने उसलाई चाहिँ दर्द हुन्छ कि मर्नु छिटो पाए राम्रो हो भन्ने हुन्छ? छिटो मर्न पाए राम्रो हुन्छ। बुझाइ, मृत्यु त त्यहाँ पनि मृत्यु हो। त्यसकारण तपाईँलाई दुःख मरेर दुःख हुने होइन, दुःख किन हुन्छ? बुझाइले दुःख हुन्छ, राइट? मर्नु पर्ला भन्ने बुझाइ के त, मेरो यस्तो यस्तो सम्पत्ति छ, अहिले म चाहिँ मर्नु हुँदैन, यति यति भोग गर्न बाँकी छ, मर्नु हुँदैन भन्ने बुझाइरह्यो भने मर्न गाह्रो हुन्छ। होइन, अब यो केही छैन, अब चाहिँ स्वाद लिने केही छैन, सबै स्वाद लिइसक्यो, स्वाद लिँदा लिँदा दाँत पनि चाहिँ सबै गइसक्यो, अब म बाँच्ने होइन भन्ने बुझाइरह्यो भने नमर्ला भन्ने डर हुन्छ उसलाई, हो? ए तेरि कति बाँचिरह्यो नि शास्ति खाएर भन्ने हुन्छ। त्यसकारण यो सबैको बुझाइको कुरा हो। यही सेरोफेरोमा हामीले के बुझ्यौँ भने जीवनको दुईवटा पक्षमा एउटा बाहिरको संसार छ, त्यो बुझाइ होइन बाहिरको संसार, त्यो रियालिटी हो। जस्तो अहिले हावा चलिरहेको छ भने त्यो रियालिटी हो, अहिले बिहान हो त्यो रियालिटी हो, बाहिरको संसार सबै रियालिटी हो, त्यो बुझाइ होइन। तर इन्टर्नल संसार जम्मै के त यो बुझाइ मात्र हो। त्यसकारण बाहिरको संसारमा मलाई घर चाहिने भन्ने हुन्छ, श्रीमती चाहिने भन्ने हुन्छ, श्रीमान चाहिने भन्ने हुन्छ, सम्पत्ति चाहिने भन्ने हुन्छ, त्यो भएपछि म खुसी हुन्छु भन्ने मलाई लाग्छ। तर इन्टर्नल वर्ल्डमा म खुसी हुनुको लागि, म शान्त हुनुको लागि, आनन्दित हुनुको लागि यो संसार मलाई चाहिँदैन, मलाई बुझाइ चाहिन्छ, पोजिटिभ बुझाइ चाहिन्छ। सारा संसार छ, बुझाइ नेगेटिभ भयो भने दुखी हुन्छु म, हो। तर मसँग केही छैन, तर बुझाइ पोजिटिभ छ, ठिक छ नि त यार भन्यो भने म के हुन्छु? खुसी हुन्छु। एकजना बुढा मर्दै थियो, एकदमै धनी मान्छे मर्दै थियो। अनि छोरा चाहिँ ल्याएर वैद्यलाई बोलाएर ल्याए। अनि वैद्यलाई भने यसलाई जसरी पनि बचाउनु पर्यो। वैद्य बा भन्छ, यसरी हेर्छ, म यसलाई बचाउन सक्छु, तर यसको लागि एउटा खुसी मान्छेको चाहिँ लुगा एउटा चाहिन्छ, अनि यो देशको सबभन्दा खुसी मान्छेको लुगा चाहिन्छ। अनि सबभन्दा खुसी मान्छेको लुगा ल्याउन सक्नुहुन्छ भने यो लाउन साथ चाहिँ यो मान्छे टगडा हुन्छ। छोरा चाहिँ एकदमै उत्साहित भए, म खोजेर ल्याउँछु खुसी मान्छेको भने। ऊ पहिला धनी मान्छे कहाँ गए, तपाईँहरूसँग धन छ, सम्पत्ति छ, सबै छ, खुसी हुनुहुन्छ? कहाँ खुसी हुनु, छोराले कचकच गरिरहेछ, छोरीले गरिरहेछ, यस्ता यस्ता कुरा आउँछ नि। त्यो खुसी सम्पत्ति छ तर खुसी छैन। यसरी उनी पछि विद्वानहरू कहाँ गए, कहाँ कहाँ गए, कहाँ कहाँ गए, सबै ठाउँबाट त्यही जवाफ के आयो त भन्नाले सन्तोषै छैन जिन्दगी। सम्पत्ति छ, ज्ञान छ, बुद्धि छ, तर सन्तोष छैन। यस्तो मान्छेको लुगा लाएर त ठिक हुँदैन। अब सन्तुष्ट खुसी मान्छे कहाँ खोज्ने त भन्दा भन्दै सायद चाहिँ पहाडतिर कतै पाइन्छ कि हिमालतिर खोज्दै जाँदा एउटा मान्छे भैँसी चराएर गाई चराएर बसेको, है नाच्दै हाँस्दै गुनगुनाउँदै, पानी पर्दा पनि नाचिरहेको छ, घाममा पनि गुनगुनाइरहेको छ, हुरी चल्दा पनि फरक छैन। हो, यो मान्छे खुसी देखिन्छ। अनि त्यो मान्छे कस्तो त भन्नाले एकदमै चाहिँ गरिब दरिद्र है। त्यो मान्छे कहाँ गएर, दाइ दाइ तपाईँ त जहिले पनि खुसी देखिन्छ, पानी परे पनि हुरी आए पनि, है, भैँसी चढाइरहेको छ, आफ्नै मस्तीमा छ, कहिले भैँसीलाई प्यार गरेको छ, अँगालो हालेको छ, गाइरहेको छ, नाचिरहेको छ। ओहो तपाईँ खुसी मान्छे हो? म त गजबको खुसी छु है भन्छ, म त अद्भुत छु, परमात्माको सारा स्वाद लिँदैछु। एक दिन दुनियाँबाट बिदा लिनुपर्छ, त्यो बिदा लिन अगाडि उहाँले दिएका सबै कुराको भोग गर्दैछु, खुसी छु। त्यसो भए चाहिँ तपाईँको एउटा लुगा चाहियो मलाई, मेरो बाउलाई बचाउनु पर्यो भने। के के चाहियो रे लुगा? के के रे लुगा? ल एउटै त छैन आफ्नै भन्छ भाइ, एउटै लुगा छैन, लाएकै छैन। अरे यार दुनियाँको सबभन्दा खुसी मान्छे, तर एउटा लुगा पनि छैन। त्यसकारण सुख र दुःख भनेको सम्पत्ति होइन, बुझाइ हो। राइट अर रङ? किनकि सारा सम्पत्ति भएका पनि दुखी हुन्छन्, केही नभएका पनि खुसी हुन सक्छन्। हो, यो बुझाइलाई बुझेनौँ क्या हामीले, यो बुझाइलाई बुझेनौँ। त्यसकारण इन्टर्नल लाइफमा र एक्सटर्नल लाइफमा कुरा फरक छ। यो कुरालाई बुझौँ। इन्टर्नल लाइफ मेरो जिन्दगीको प्राइभेट पार्ट हो, अनि एक्सटर्नल लाइफ मेरो जिन्दगीको पब्लिक पार्ट हो। है, यो पब्लिक पार्ट हो, यो प्राइभेट पार्ट हो। यो पब्लिकमा म ठिक छु, तर म प्राइभेटमा चाहिँ दुखी छु क्या। श्रीमतीलाई कसरी माया गर्ने अहिले पनि थाहा छैन, झगडा भइछ, यत्रो भयो बिहे भएको, झन्झन माया घट्दैछ, बढ्दै छैन। माया त बढ्नुपर्ने होइन, झन्झन माया गरेपछि कहाँ झन्झन बढ्दो, झगडा बढ्दो छ, माया घट्दो छ, समस्या बढ्दो छ। इन्टर्नल्ली त कस्तो भयो, जति जति बाँच्यो त्यति त्यति बाँच्न गाह्रो भयो। एक्सटर्नल्ली म फेरि राम्रो छु, लेक्चर दिनु लाग्यो भने म राम्रो दिन्छु, राइट, किनकि मैले दिने बानी छ। साइकल चढ्यो भने राम्रो चढ्छु, किनकि धेरै वर्ष चढेको अनुभव छ। सबै कुरा बाहिरमा राम्रो छ, समय बित्दै जान्छ बाहिर राम्रो भएको छ, तर समय बित्दै जान्छ भित्र के भएको छ, झन् कन्फ्युजन, झन् दुःख, झन् पीडा, झन् समस्या, यही होइन? सो त्यसकारण यहाँ गीतामा भगवान कृष्णले अर्जुनलाई दिएको उपदेश कसलाई दिएको? एउटा राजकुमारलाई दिएको उपदेश, जोसँग बाहिरको जीवनमा सबै सम्पन्न छ, उसलाई केही पनि चाहिँदैन बाहिरको संसारमा, नाम छ, दाम छ, थरीथरीका श्रीमती छन्, खुसी बाहिरको संसारमा। तर समस्या कहाँनिर छ त भन्नाले इन्टर्नल वर्ल्डमा चाहिँ सुख छैन, शान्ति छैन इन्टर्नल वर्ल्डमा। त्यसकारण अर्जुनले भने पनि, प्रभु मसँग सबै छ, मसँग जति छ त्यति हुने मान्छे धरतीमा कमै हुन्छन्, तैपनि यो मन अशान्त छ, चञ्चल छ, यसलाई कसरी शान्त पार्ने? किनकि सबै पाएर पनि यो खुसी छैन, शान्त छैन, अर्जुनको कुरा छ। अब त्यही बेला कृष्णले जुन गीताका कुराहरू अगाडि पस्के, ती कुरामध्ये, थुप्रै कुरामध्ये, ज्ञानमध्ये एउटा कर्मयोगको कुरा आयो। हे अर्जुन, तिमी साधु बन्न सक्दैनौ, तिमी सन्यासी बन्न सक्दैनौ, किनकि तिमी राजकुमार हो। तर तिमी योगी बन्न सक्छौ, किनकि योगी भनेको घरमा बसेर पनि योगी हुन्छ, तर सन्यासी भनेको, सन्यासी र योगी त्यही फरक छ। कति मान्छेलाई कन्फ्युजन छ, सन्यासीले बिहे गर्न सक्दैन, किनकि सन्यास भनेको सबै कुरा त्याग हो, तर योगीको त सन्तान हुन सक्छ, बिहे गर्न सक्छ। त्यसकारण तस्मात् योगी भव अर्जुन, त्यसैले अर्जुन तिमी योगी बन, कर्मयोगी, योगी त योगी नै भयो, त्यसकारण तिमी योगी बन।
कर्मयोगी।
किनकि योग बन्यो भने, योगी बन्यो भने तिमीले जीवनमा जे जे भोगिरहेका छौ त्यो सबै कुरा भोग्दा भोग्दै पनि भोगबाट, भोगको एट्याचमेन्टबाट, त्यो एट्याचमेन्टबाट बाहिर आउन सक्छौ। जसरी एउटा कमलको फुल फुल्दा त्यो फुल बाहिर हुन्छ, तर त्यसको जड कहाँ हुन्छ? हिलोमा हुन्छ। यदि हिलो नभएको भए फुल आउँदैन, अथवा हिलोमै धस्किरहेको भए फुल देखिँदैन। त्यसकारण तिमी कमल जस्तो बन्नुपर्छ। यानि जड चाहिँ संसार हो, परिवार हो, तर त्यसमा टाँसिएर बस्यो भने फेरि तिम्रो सौन्दर्य समाप्त हुन्छ। त्यसकारण अर्जुन योगी बन, योग तस्मात् योगीर भव अर्जुन। अब योगी पनि कर्मयोगको कुरा छ त्यहाँ। के गर्ने त योगी बन्नलाई? केही गर्नु पर्दैन। कर्मयोगी बन्नलाई केही गर्नु पर्दैन। तिमीले गरेको कर्ममा रमाऊ। This is the point. मैले धेरैपल्ट यो भनेको छु र यो अहिले पनि, मैले जे गरिरहेको छु त्यसमा म रमाउन थालेँ भने मैले फल खोज्दिनँ।
यदि मैले गरेको काममा दुःख लाग्यो भने फल खोज्छु। बडो गजबको कुरा छ यो, हेर्नुहोस् है। जस्तै म आफै आर्टिस्ट, पेन्टिङ गरिरहँदा यो पेन्टिङ बेचेर पैसा कहिले ल्याउने भनेर हामी सोच्दैनौँ। त्यो पेन्टिङमा मजा आइरहेको हुन्छ, आनन्द आइरहेको हुन्छ। अब पेन्टिङ सिद्धिएपछि अब यसलाई बेच्नु पर्छ भनेर सोच्छु, तर त्यो पेन्टिङ गरि नै रहँदा गर्नुमा मजा लाग्छ। त्यसकारण हामी पहाडको चुचुरोमा पनि गइरहेका हुन्छौँ, अनि हामी बेसीमा पनि गइरहेका हुन्छौँ, जहाँ मान्छे हुँदैन त्यहाँ पनि गइरहेका हुन्छौँ, जङ्गलमा पनि गइरहेका हुन्छौँ, ल्यान्डस्केप भनिन्छ त्यसलाई, मेरो आफ्नो अनुभव। त्यो पेन्टिङ गर्नलाई जहाँ पनि गइरहेका हुन्छौँ, त्यसमा चाहिँ रमाइलो भइरहेको हुन्छ। अब माउन्टेन चढ्ने मान्छेलाई हेर्नुहोस्, हिमाल यस्तो ठाडो हुन्छ, त्यहाँबाट खस्यो भने ज्यान जान्छ, चिप्ल्यो भने ज्यान जान्छ। त्यो मान्छेले, माउन्टेन चढ्ने मान्छेले पनि त्यो चढ्ने प्रक्रिया त दुःखद हो नि, शारीरिक रूपमा त बाहिरको हिसाबले त साह्रै दुःखद कुरा हो। त्यो दुःखमा पनि उनी खुसी भइरहेको हुन्छ। किन भन्नाले त्यो प्रोसेसमा एडभेन्चर भन्छ त्यसलाई, होइन, प्रोसेसमा रमाइरहेको हुन्छ, जे जे भइरहेको छ। जस्तै हामी राति बाहिर बस्छौँ, क्याम्प फायर गर्छौँ अथवा पिकनिक जान्छौँ, यो सबै कुरामा रिजल्टमा रमाउँदैनौँ सर, त्यहाँ प्रोसेसमा रमाउने हो। पिकनिक सकिएपछि हामी खुसी हुन्छौँ कि सुरुदेखि खुसी हुन्छौँ भन्नुहोस् त? सुरुदेखि पिकनिक माने त्यो हो। So life is a picnic बनाऊ भनेको हो कृष्णले। यसको मतलब के त भन्नाले, म यदि बोल्ने मान्छे हुँ, मेरो इन्टेलिजेन्स बोल्ने छ, जसलाई भर्बल इन्टेलिजेन्स भनिन्छ, मलाई बोल्नुमा आनन्द आउँछ। त्यो बोलिसकेपछि के पाउँछ यो सेकेन्डरी कुरा, तर आनन्द सुरुदेखि हुन्छ, अन्त्यसम्म हुन्छ। यदि मलाई सुरुदेखि आनन्द आएन भने मैले न्याय गर्न सक्दैन बोल्नुमा। फेरि हेर्नुहोस् है, पढाउने मान्छेलाई पनि त्यही हुन्छ। त्यो अध्यापनलाई चाहिँ पेसा भन्दा पनि, त्यसलाई प्रोफेसन भन्दा पनि प्लेजर बनाउनु पर्ने हुन्छ। यदि त्यो प्रोफेसनमा प्लेजर जोड्न सकिएन भने, त्यो प्लेजर भइदिएन भने प्रोफेसन बोझ बन्छ, त्यसबाट रोग मात्रै लाउँछ। त्यसकारण हामीले फलको आशा नगर भन्ने सिस्टममा न्युटनको थर्ड ल जोडेर पनि बुझ्न सकिन्छ। Every action has an opposite and equal reaction. तपाईँले कुनै कर्म गर्न साथ त्यहाँ त पैसा छ छ छ, दुनियाँमा 6000 किसिमका जब छ भनिन्छन्। पैसा नआउने कुनै जब छ? पैसा नआउने जब हुन्छ? केही पनि हुँदैन। सबै जबमा पैसा आउँछ, कसैमा बेसी आउँछ, थोरै आउँछ, त्यो बेग्लै कुरा। तर पैसो त जुनैसुकै जबमा पनि हुन्छ। यो 6000 जबमा मैले कुन जब गरेर बाँच्ने त भन्नाले मेरो मनले खाने जब गर्नुपर्छ, पैसा कमै आए पनि। किनकि पैसो कम आए पनि मैले सबभन्दा न्यूनतम नै काम रोजेँ भने मलाई आनन्द त आयो। त्यो आनन्द आउँदै गएपछि मैले सिक्दै जान्छु, त्यहाँबाट मलाई रमाइलो हुँदै जान्छ। रमाएपछि मात्रै मैले सिक्छु र सिकिसकेपछि जति जति सिक्दै जान्छु त्यति त्यति मलाई पैसा कमाउने बाटो खुल्दै जान्छ। र अन्ततः त्यो जुन कुरा मैले सिकेको छु त्यसको म एक्सपर्ट बन्छु पछि गएर, है। त्यसको सूत्र के त? आनन्द। त्यसैले हामीले जे काम गर्दा पनि त्यसबाट मैले खोज्ने चिज भनेको के त भन्नाले प्रोसेस खोज्ने हो, रिजल्ट खोज्ने होइन। किनकि रिजल्ट आउने कुरा मात्रै खोजेँ भने त्यसबाट मलाई दुःख हुन्छ, त्यो नसकेसम्म दुःख, सकेपछि चाहिँ एकछिन रमाइलो हुन्छ र त्यसपछि फेरि अर्को डिजायर सुरु हुन्छ। त्यसकारण दुई कुरा छ जीवनमा। यो सारा दुःखको कारण चाहिँ मान्छेको डिजायर हुन्छ। यो च्याप्टरमा म फेरि कुरा गरौँला। सारा दुःखको कारण डिजायर हुन्छ अनि सारा सुखको कारण चाहिँ एक्सन हुन्छ sir. So if you can enjoy the action. जाँदा जाँदै एउटा उदाहरण सुन्नुहोस्। मुखमा भएको भात पनि चाहिँ चपापो चपाउनु पर्छ, निल्नुपर्छ, अनि मात्रै त्यसले मलाई फाइदा दिन्छ। त्यो प्राप्त गर्नु ठुलो कुरा हुँदैन, त्यसलाई चपाउनु ठुलो कुरा हुन्छ। साइकल किनेर ल्याएँ, त्यो साइकललाई चलाउनु पर्छ अनि मात्रै आनन्द आउँछ, साइकलले आनन्द दिने होइन। घर किनेर ल्याएँ, घरको युज हुनुपर्छ अनि आनन्द आउँछ। तपाईँले हामीले जति पनि वस्तु किनेर ल्याउँछौँ, बजारबाट खोजेर ल्याउँछौँ, त्यो वस्तु त घरमा धेरै भइसक्यो, चाहिने भन्दा धेरै भइसक्यो। अब के घरमा अलरेडी धेरै सामानहरू छन्, अझै बढी चाहिँ आँखा छ बाहिर, ओहो यो पनि चाहिने त्यो पनि चाहिने। यी केही चिजले आनन्द दिने होइन, भएको चिजलाई चलाएर हेर्नुहोस् आनन्द आउँछ। अब कति मान्छेको चाहिँ अलरेडी श्रीमती छ घरमा चाहिँ, अब फेरि अर्को खोजिरहेको हुन्छ, श्रीमान अलरेडी छ अर्को खोजिरहेको हुन्छ। भएकोलाई उपयोग गर्नु यार, भएको उपयोग भएकै छैन, नभएको खोज्न थालिसकेको छ, दुःखको कारण बन्दैन यो। त्यसकारण मूल कुरा नयाँ कुरा खोज्नु होइन, भएकोलाई कर्म जोड्नु। त्यसैले कर्मयोग भनेको कर्ममा खुसी मनाउनु, किनकि खुसी मात्रै त्यो चिज हो। खुसी भएको बेलामा म केही पनि खोज्दिनँ। त्यसकारण चाहिँ लभ परिरहेको बेलामा मैले केही पनि खोजिनँ, किनकि म खुसी थिएँ। अब सबै खोज्छु, किनकि अब दुखी भएँ। त्यसकारण यो गीताको जुन सार हो त्यो कर्मको सार हो। कर्ममा रमाऊ, कर्ममा रमाऊ, यति मात्र भने पुग्छ। त्यो काम गर जसमा आनन्द आउँछ। स्टिभ जब्सले जाँदा जाँदै त्यही भने, love what you do, do what you love. तिमीले जे गरिरहेका छौ त्यसलाई प्यार गर, अथवा जहाँ प्यार छ त्यसलाई चाहिँ व्यवसाय बनाऊ। त्यो कर्मयोग भनेको। स्टिभ जब्सलाई स्टिभ जब्स बनाएको, बिल गेट्सलाई बिल गेट्स बनाएको, अथवा एलन मस्कलाई एलन मस्क बनाएको, अथवा मार्क जुकरबर्गलाई जुकरबर्ग बनाएको, यो जम्मै कुरा के त कामप्रतिको प्यारले हो, उद्देश्यले होइन, यानि फलको आशाले होइन। किनकि कामप्रतिको प्यार नै हाम्रो जीवनको सार हो, यही गीताको सार हो। Thank you.